सबैजनालाई म विनय। अहिले हामी सार्वजनिक शिक्षाको लागि अभियान सञ्चालन गरिरहेको छौँ र अहिले मुख्य उद्देश्य चाहिँ यो विद्यालय शिक्षा विधेयकमा चाहिँ हाम्रा केही मागहरू छन्। त्यो मागहरू चाहिँ हामीले संविधान अनुकूल विद्यालयको संरचनाको सुधार गर्नुपर्छ, शिक्षालाई चाहिँ अधिकारको रूपमा हेर्नुपर्छ, शिक्षामा व्यापारीकरणलाई हामीले निरुत्साहित गर्दै लिएर जानुपर्छ भन्ने कुरा छ। र यही कुरामा अहिले विद्यालय शिक्षा विधेयकको विषयमा चाहिँ शिक्षा समितिमा छलफल चलिरहेको छ र त्यो छलफल पनि काहीँ न काहीँ निजी विद्यालय के गर्ने, अब विद्यालय संरचना कस्तो हुने भन्ने विषयमा छलफल केन्द्रित थियो। त्यो छलफलमा काहीँ न काहीँ धेरै माननीयज्यूहरूले संविधानको कोट गरेर शिक्षालाई चाहिँ अधिकारको रूपमा सुनिश्चित गर्नुपर्छ भन्ने कुराहरू राख्नु भएको छ। तर फेरि सरकारको प्रतिनिधिले राखेको कुरा, माननीय मन्त्रीज्यूले राखेको कुरा चाहिँ काहीँ न काहीँ निजी विद्यालयहरू रहनुपर्छ, निजी विद्यालयहरू खासै अब यो विधेयकले के फरक गर्छ भन्ने कुरा पनि उहाँको कुरा सुन्दाखेरि के आएको छ भने यो अहिलेको संरचना, अहिलेको शैक्षिक हाम्रो अनुभव, हाम्रो प्र्याक्टिस भन्दा अब यो विद्यालय शिक्षा विधेयकले नयाँ कुरा के दिने हो त भन्दाखेरि नयाँ कुरा चाहिँ केही दिन सकिरहेको छैन। संरचनाको सुधार गर्न सक्दैन भने त्यस्ता विद्यालय विधेयकले संरचनाको सुधार नगरी अगाडि बढ्दाखेरि चाहिँ ठोस उपलब्धि नेपाली समाजलाई आउँदैन। र सम्पत्तिको अधिकारको कुरा पनि माननीयज्यूहरूले धेरै उठाइराखेको देखियो। तर के सम्पत्ति कमाउने नाममा चाहिँ शिक्षामै व्यापारीकरण गर्ने भन्ने हो र संविधानले सम्पत्तिको अधिकार सुरक्षित गरेको छ भन्दैमा मौलिक अधिकारमाथि नै राज्यले लगानी गर्न दिने, सम्पत्ति कमाउन दिने प्रावधान गरेर जाने भने हामी कसरी लोक कल्याणकारी राज्य हुन्छौँ, हामी कसरी समाजवाद उन्मुख राज्य हुन्छौँ? र त्यहाँ धेरै माननीयज्यूहरूले पनि यो आफ्नो राजनीतिक दलको प्रतिबद्धता घोषणापत्रहरू पनि अध्ययन गरेर सबै राजनीतिक दलहरूले भन्नको लागि जनता सामु पुग्दा, जनताको घर दैलो जाँदा चाहिँ हामी शिक्षालाई अधिकारको रूपमा सुनिश्चित गर्छौँ, सार्वजनिक शिक्षालाई बलियो बनाउँछौँ भनेर चाहिँ बारम्बार कुरा राख्ने। तर अहिले व्यवहारमा ऐन बनाएर चाहिँ अब शिक्षाको व्यवहारिक कार्यान्वयन कस्तो हुन्छ भन्ने कुरामा चाहिँ उहाँहरूको प्रतिबद्धता फेरि त्यो देखिएको छैन। काहीँ न काहीँ निजी विद्यालयहरूको संरक्षण गर्ने कुरामा पनि उहाँहरूको जोडबल देखियो। हो, निजी विद्यालयले पनि अहिलेको शैक्षिक वातावरण बनाउन, शिक्षाको पहुँच पुर्याउन ठुलो योगदान गर्नुभएको छ, त्यसलाई हामीले नकार्न सकिँदैन। तर सधैँभरि निजी विद्यालय अब रहिराख्नुपर्छ त भन्ने भने म तपाईँहरूलाई 2028 सालको जुन ऐनले जसरी शिक्षालाई सरकारीकरण गरेर गयो त्योभन्दा अगाडि त निजी लगानीमै खोलिएका थिए नि विद्यालयहरू, कसैले आफ्नो जमिन दिनुभएको थियो। त्यति बेला चाहिँ सरकारले त्यसको अनरसिप लिन सक्छ भने हामी 82मा आइपुग्दाखेरि चाहिँ सरकार प्रोग्रेसिभमा जाने कि थप रिग्रेसनमा जाने भन्ने कुरा छ। हामी एकातिर विद्यालय गाभ्ने खोल्ने कुरा गरिरहेको छौँ, कसरी विद्यालय गाभ्ने, हाम्रा 50% सामुदायिक विद्यालयमा अहिले पनि 100 भन्दा कम विद्यार्थी हुनुहुन्छ र त्यस्ता विद्यालय गाभ्नुपर्छ भन्ने भाष्य जबरजस्त रूपमा छ भने सामुदायिक विद्यालयको सङ्ख्या चाहिँ बिस्तारो घट्दै आइरहेको छ। हामीले तथ्याङ्कै हेऱ्यो भने पनि 2015मा निःशुल्क शिक्षालाई चाहिँ अधिकारको रूपमा, शिक्षालाई अधिकारको रूपमा सुनिश्चित गर्यो 2015को संविधानले। तर 15 पछाडि हामी 25सम्म आइपुग्दाखेरि यो निजी विद्यालयको संरचना हेर्नुहुन्छ नि, त्यो चाहिँ बढ्दै गइराखेको छ, उसले पढाउने विद्यार्थी सङ्ख्या पनि बढ्दै गइराखेको छ। अनि सामुदायिकको हेर्नुहुन्छ भने निश्चित विद्यालयहरूले प्रगति पनि गर्नुभएको छ, उहाँहरूले विद्यार्थी सङ्ख्या पनि बढाउनु भएको छ। तर धेरै विद्यार्थी सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या एकदमै घट्दो अवस्थामा छ। त्यस अर्थमा पनि हामीले अहिले यो विद्यालय शिक्षा विधेयकले चाहिँ कसरी सामुदायिक विद्यालयलाई बलियो बनाउने र निजी विद्यालयलाई पनि कसरी सामुदायिक विद्यालयकै फोल्डमा लिएर आउने, उहाँहरूलाई कसरी सामुदायिक बनाउने भन्नेतिर चाहिँ हामीले सोच्नुपर्छ, न कि निजीको अहिलेकै मोडललाई अगाडि बढाइराख्ने हो भने त हामीले यो विद्यालय शिक्षा विधेयकको पनि त्यत्रो धेरै औचित्य छैन, चलि नै त रहेको छ। अहिले पनि विद्यालय शिक्षा विधेयकै नभएको, हामीसँग शिक्षा विधेयकै नभएको अवस्था त होइन। त्यस अर्थमा पनि अब बन्ने यो विद्यालय शिक्षा विधेयकले चाहिँ यो नेपालको शैक्षिक क्षेत्रको चाहिँ रूपान्तरण गर्न सक्नुपर्छ, परिवर्तन गर्न सक्नुपर्छ। यहाँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो मन्त्रीज्यूले पनि, शिक्षा मन्त्रीज्यूले के उठाउनु हो भने धनीहरू त बाहिर गएर पढ्छन्, पढ्थे, यो निजी विद्यालय नहुने हो भन्ने कुरा गर्नु भने उहाँहरूलाई जान दिनुहोस् न, हामीले उहाँहरू कहाँ गएर पढ्नुहुन्छ भनेर चिन्ता लिने हो र? या यदि चिन्ताको विषय त अहिलेको लागि त कसरी उहाँहरूलाई पनि सामुदायिकमा ल्याउने भन्ने पो चिन्ताको विषय होला र? किनभने अधिकार त हामीलाई त्यसरी दिएको छ, संविधानले त जनतालाई अधिकार सम्पन्न बनाएको छ, तर केही त्यही धनी मान्छेहरूको लागि मात्रै शिक्षा ऐन हो र? या धनी मान्छेहरूको लागि चाहिँ बेग्लै शैक्षिक संरचना राज्यले बनाउनु पर्छ भन्ने हो र? त्यो त नहुन पर्ने हो, हुन नसक्ने कुरा हो। तर हामीले काहीँ न काहीँ यो निजी विद्यालयहरूलाई प्रवर्धन गर्ने नाममा हाम्रा पनि केही इन्ट्रेस्ट पो छन् कि भन्ने पनि यहाँ देखिरहेको छ। यो निजी विद्यालयहरूको संरचनासँग हाम्रो पनि पर्सनल कुनै रिसिबीको कुरा पनि होइन। संविधानले अधिकारको रूपमा चाहिँ प्रत्यायोजन गरेको कुरालाई चाहिँ त्यस्ता विद्यालयले पनि सम्मान गरेर लिएर जानुपर्छ, बिस्तारै बिस्तारै त्यसलाई पनि सामुदायिक संरचनाभित्र लिएर आउनुपर्छ भन्ने हो। र यो कुरा किन सम्भव छ भन्ने हामीलाई लागिराखेको छ भने त्यो सामुदायिक विद्यालय पनि कुनै समय समुदायले नै लगानी गरेर खोलिएको हो, अभिभावकहरूले लगानी गर्नुभयो, सामुदायिक संरचनाले लगानी गर्नुभयो भने अहिले निजी विद्यालयहरू पनि अभिभावकलाई समुदाय मानिन्छ हाम्रो शिक्षाको क्षेत्रमा भन्ने, त्यो पनि समुदायकै लगानीबाट बनिएको विद्यालयहरू हो। उहाँहरूको लगानी सुरक्षा गर्ने कुरालाई चाहिँ संविधानमा शिक्षा ऐनले व्यवस्था गरेर जानुपर्छ भन्ने कुरा चाहिँ हामी मान्न सकिँदैन। काहीँ न काहीँ यस्ता विद्यालयको संरचनागत सुधार गर्न चाहिँ यो ऐनले बाटो देखाउनुपर्छ र यति वर्षमा चाहिँ यो विद्यालयहरू गैर नाफामूलक बनाएर लिएर जाने भन्ने कुरामा पनि शिक्षामा व्यापारीकरण हामीले बन्द गर्नुपर्छ। विद्यार्थीबाट शुल्क लिने अवधारणा हामीले संविधानले अस्वीकार गरेको छ। विद्यार्थीको नाममा अभिभावकबाट शुल्क लिने कुरा पनि संविधानले अस्वीकार गरेको छ। तर संविधान समाजवाद उन्मुख भनेकोले शिक्षा चाहिँ सामाजिक उत्तरदायित्वको विषय हो, सार्वजनिक सरकारको विषय हो, तपाई हामी सबैको चासो सरकारको पनि विषय हो र हामीले पनि लगानी गर्नुपर्छ शिक्षामा। तपाई हामी सबैले निशुल्क शिक्षा पढ्छौँ भने हामीले कमाउने भइसकेपछि मैले मेरो छोराछोरी या मेरो रिलेटिभको मात्रै भन्दा पनि म कमाउने क्षमता छ भने मैले कमाउन थालिसकेपछि शिक्षामा निश्चित मात्रामा मैले मेरो विद्यालयमै लगानी गर्ने हुन सक्छ होला, मैले पढेको विद्यालयमा त्यसरी पनि च्यानलाइज गर्न सकिन्छ। होइन भने यो प्राइभेट कम्पनीहरू या सबै संरचनाले शिक्षामा चाहिँ फेरि सामुदायिक संरचना हुन सक्छ, निजी संरचना हुन्छ, उनीहरूलाई विद्यालयप्रति उत्तरदायी बनाउने, जिम्मेवार बनाउने र यो सम्बन्धलाई दोहोरो सम्बन्ध बनाउने। अहिलेको सम्बन्ध चाहिँ शिक्षाले चाहिँ गुणस्तरीय जनशक्ति उत्पादन गर्नुपर्ने, तर त्यो शिक्षालाई गुणस्तरीय बनाउन त्यो जनशक्ति उपभोग गर्ने संस्थाले सहयोग गर्ने कि नगर्ने त भन्दाखेरि काहीँ न काहीँ हामीले अब यो शुल्कको अवधारणालाई थोरै परिमार्जन गर्न जरुरत छ। अहिले अभिभावकलाई बाध्य बनाएर शुल्क लिइराखेको छ भने यसैलाई हामीले परिमार्जन गरेर चाहिँ सामुदायिक जिम्मेवारीमा शुल्कको व्यवस्थापन, लगानीको व्यवस्थापन गर्न सक्यो भने हामीसँग ठुलो मात्रामा सामुदायिक संरचनाहरू छ। हाम्रो सामुदायिक संरचना बलियो भएको एउटा राज्य पनि हो। यो सामुदायिक संरचनाहरूले कसरी विद्यालयमा लगानी गर्न सक्छन्, कसरी शैक्षिक क्षेत्रमा लगानी सुनिश्चित गर्न सक्छन् र उनीहरूका उद्देश्यहरू सामुदायिक वनका उद्देश्य हुन सक्छ, सामुदायिक खानेपानी संरक्षण गर्ने उद्देश्य हुन सक्छ। हरेक सामुदायिक सङ्घ संस्थाका आफ्नै उद्देश्यहरू छन्। त्यस्ता उद्देश्यलाई पनि विद्यार्थी माझबाट, विद्यालय संरचनाबाट पुरा गर्नको लागि त्यस्तो सचेत नागरिक उत्पादन गर्न विद्यालय संरचनाले पनि त्यो सहयोग गर्नुपर्ने छ। यो दोहोरो सम्बन्ध हामीले स्थापित गर्न सक्यो भने लगानीको मोडललाई अर्को तरिकाले हामीले अगाडि बढाउन सकिन्छ र खालि निजीबाट मात्रै लगानी लिने, अभिभावकलाई बाध्य बनाएर लगानी लिने र हुनेले फरक तरिकाले लगानी गर्नुपर्छ, हुनेले लगानी गर्ने मोडलमा जानुपर्छ भन्ने हाम्रो शिक्षा समितिको सभापतिको धारणा पनि रहेको छ। उहाँको कुरामा सहमत हुँदै हो, शिक्षामा हुनेले लगानी गर्ने अवधारणा एकदमै ठिक हो। शिक्षा राज्यको मात्र जिम्मेवारी होइन, समुदायको पनि, व्यक्तिको पनि जिम्मेवारी हो र आवश्यकता पनि हो। त्यस अर्थमा हुनेले लगानी गर्ने अवधारणा ठिक छ, तर हुनेले लगानी गरेर आफ्ना विद्यार्थी हुनेले पढ्ने विद्यालय चाहिँ फरक र नहुनेले पढ्ने विद्यालय फरक त गर्नु भएन नि। काहीँ न काहीँ यो लगानी हुनेले एउटा विद्यालयमा पढ्ने र लगानी नहुनेले अर्को विद्यालयमा पढ्ने भन्यो भने शिक्षालाई जुन हामीले समाज रूपान्तरण गर्ने एउटा हतियारको रूपमा बुझिराखेको छौँ, समाजलाई यसले परिवर्तन गर्न सक्छ, बदल्न सक्छ भनेर हामीले जे अपेक्षा गरिरहेको छौँ, समाजलाई न्यायमूलक बनाउने कुरा गरिरहेको छौँ, त्यसलाई पनि कार्यान्वयन गर्नको लागि काहीँ न काहीँ शिक्षालाई चाहिँ समतामूलक बनाउनको लागि एउटै खालका विद्यालय संरचना आवश्यक छ। धनीले गरिबी पनि बुझ्नुपर्छ र गरिबले धनी कसरी हुने विषयमा पनि बुझ्नको लागि हामीले एउटै विद्यालय संरचना बनाउनुपर्छ। धनीका लागि फरक र गरिबका लागि फरक भन्यो भने हामी समाजवाद उन्मुख राज्य होइन, यो चाहिँ कुनै लोक कल्याणकारी राज्यको नीति पनि हुन सक्दैन र शिक्षामा व्यापारीकरण चाहिँ हाम्रो प्रतिबद्धताले पनि हुँदैन। काहीँ न काहीँ अब सकारात्मक बाटो पनि हामीले हेर्नुपर्छ, सम्भव हुने बाटो हामीले हेर्नुपर्छ, व्यावहारिक बाटो हामीले हेर्नुपर्छ। आजको भोलि यो सम्भव नहोला, तर बिस्तारै हामीले त्यतातिर जाँदैछौँ कि छैनौँ, निजीलाई प्रवर्धन पो गरिरहेको छौँ कि निजी यो शिक्षामा शुल्क लिने प्रावधानलाई हामी प्रवर्धन नै पो गरिरहेको छौँ कि त्यसलाई निरुत्साहित गरिरहेको छौँ भन्नेमा चाहिँ हामीले सोच्नुपर्छ। काहीँ न काहीँ नेपालमा सकारात्मक हेर्ने भने आज पनि हामी 60-70% विद्यालयहरू सामुदायिक विद्यालयहरू हुन्छ, त्यसलाई नै क्षमता अभिवृद्धि गर्ने, शिक्षकहरूको तालिमलाई सुनिश्चित गर्ने र शिक्षण पेसालाई सबैभन्दा मर्यादित आकर्षक पेसा बनाउने र शिक्षण पेसामा चाहिँ उत्कृष्ट मान्छेहरूलाई ल्याउने र जुन अहिले एकचोटि शिक्षक भइसकेपछि सधैँभरि शिक्षक हुने जुन प्रावधान छ यसलाई पनि अलिकति हामीले सोच्ने हो कि यो शिक्षकले चाहिँ विद्यार्थीले चाहिँ वर्षमा 4 चोटि परीक्षा दिनुपर्ने, शिक्षकको हामीले कम्तीमा 10 वर्षमा हुनसक्छ, 15 वर्षमा हुनसक्छ, पर्याप्त ट्रेनिङ दिएर उहाँहरू पढाउन योग्य हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पनि टेस्ट गरेर योग्य शिक्षकलाई मात्रै विद्यार्थीसँग पुर्याउने हामीले बाटोमा हामी जानुपर्छ। र अहिलेको शिक्षा प्रणाली चाहिँ काहीँ न काहीँ विद्यार्थीलाई सेन्टरमा राखिरहेको छैनौँ हामीले, विद्यार्थीको अधिकार, अभिभावकको अधिकार हामीले केन्द्रमा राखिरहेको छैनौँ। विद्यार्थीलाई चाहिँ हामीले के मात्रै मानिरहेको छौँ भने कुनै प्रणालीले भनेको कुरा यति सिक्नुपर्छ, यति जान्नुपर्छ भनेको कुरा सिक्ने, जान्ने, जबरजस्ती जान्नुपर्छ त्यति कुरा भनेर जुन मानसिकता बनाएर विद्यार्थीलाई चाहिँ उनीहरूलाई के जान्न मन छ, उनीहरू कुन तरिकाले सिक्न सक्छन् र हरेक विद्यार्थीको योजना भन्दा पनि सामूहिक रूपमा योजना बनाएर सामूहिक तरिकाले उपलब्धि ल्याउन खोजेको छ। यसले केही निश्चित विद्यार्थीलाई सफल बनाउँदा अधिकांश विद्यार्थी, बहुसंख्यक विद्यार्थीलाई असफल बनाएको छ। यो प्रणालीले काहीँ न काहीँ यो प्रणालीगत सुधार गर्नु पर्ने आवश्यक छ। अब हामीले विद्यार्थीलाई सिक्न सक्ने खालका प्रणाली, विद्यार्थी केन्द्रित सिकाइ प्रणाली, विद्यार्थीको सक्रिय सहभागिता हुने सिकाइ प्रणालीमा हामी जान आवश्यक छ। विद्यार्थीलाई निष्क्रिय बनाउने शिक्षा प्रणालीले धेरै उपलब्धि चाहिँ लिएर आउन सक्दैन। अन्तिममा यो विद्यालयको संरचनाको सुधार गरिएन भने देशको चाहिँ संरचनाको सुधार भएको छ, देश हामी सङ्घीयतामा गएको छौँ। शिक्षकहरू अहिले पनि हामी केन्द्रीय सरकार अन्तर्गतै हुनुपर्छ भन्ने मागहरू छ, अरू कर्मचारीहरूको पनि। यसले चाहिँ हामी यो सङ्घीयता कसको लागि भन्ने प्रश्न पनि उठेको छ। शिक्षा चाहिँ स्थानीय समुदायको जिम्मेवारी बढाएर लिएर जाने कुरा हो र स्थानीय समुदायसँग स्थानीय सरकार भएको र संविधानले पनि शिक्षा विद्यालय तहको शिक्षाको जिम्मा स्थानीय तहलाई दिएकोले विद्यालय तहको अधिकांश काम जिम्मेवारी, शिक्षाको जिम्मेवारी चाहिँ स्थानीय तहमै आउनुपर्छ, स्थानीय सरकारलाई आउनुपर्छ र त्यसो हुन सक्दा मात्रै हामीले सामुदायिक शिक्षाको अवधारणामा जान सक्छौँ। र यसमा अहिले यो निजीको कुरा गर्ने हो भने एउटा कुरा हामीले के गर्न सकिन्छ भने जसरी यो नेपाली समाजमा अङ्ग्रेजी माध्यमलाई चाहिँ एउटा शुल्कसँग जोड्ने र यो अहिलेको मात्रै कुरा होइन, हाम्रा राजा महाराजाले पनि त्यही प्रणाली सुरु गरेको थियो, चरित्र त्यही छ, अङ्ग्रेजी र शुल्क सँगै त्यहाँदेखि जोडेर आइराखेको छन्। अहिले पनि त्यही अङ्ग्रेजीलाई शुल्क बनाएको छ। हामीले प्राथमिक तहको शिक्षालाई चाहिँ कि त मातृभाषा र नेपालीमा गर्ने हो भने यो बोर्डिङको कुरा पनि बिस्तारो घटेरै जानेछ, तर हामीले अङ्ग्रेजीलाई चाहिँ यो नेपाली समाजमा अहिले जुन खालको एउटा भाष्य बनिरहेको छ, अङ्ग्रेजी आफैमा गुणस्तर जस्तो देखिरहेको छ, त्यसले पनि समस्या सिर्जना गरिरहेको छ, त्यसले पनि बोर्डिङहरूलाई बढाइरहेको छ। काहीँ न काहीँ यस्ता भाष्यहरू यो माध्यममा के के राख्ने भन्ने विषयमा पनि हामीले अलिकति छलफल गर्ने हो भने त्यसले पनि यो विषयलाई सहजीकरण गरेर लिएर जान सक्छ। हामीले अङ्ग्रेजी विषयलाई सबैले पढ्नुपर्ने बनाएकै छौँ विषयगत रूपमा, तर माध्यमको रूपमा चाहिँ यसलाई हामीले निरुत्साहित पो गर्ने हो कि माध्यमको रूपमा चाहिँ हामीले प्रविधिको प्रयोगलाई विकास गरेर त्यो इङ्ग्लिस सिक्ने कुरालाई चाहिँ त्यो शुल्कसँग जोड्ने भन्दा पनि इङ्ग्लिसलाई फरक तरिकाले सिक्न सक्ने, अनुभव गर्न सक्ने, प्र्याक्टिस गर्न सक्ने व्यवस्था हामीले हरेक विद्यालयमा निर्माण गर्न पनि सक्ने स्थिति बनिएको छ। त्यस अर्थमा यो शुल्कको विषय चाहिँ काहीँ न काहीँ गुणस्तरसँग पनि जोडिएको छ, काहीँ न काहीँ अङ्ग्रेजी भाषासँग पनि जोडिएको छ, काहीँ न काहीँ यो निजीको मोडलसँग पनि जोडिएको छ। हामीले यो तिनटै चारवटै कुरा पक्षलाई हामीले एनालाइसिस गर्यो, मजाले हेरियो र त्यसमा परिवर्तन गर्न सकियो भने पनि यो कुरा चाहिँ सुधार हुन सक्छ। यसमा पोलिटिकल कमिटमेन्ट जहिले पनि रहेको देखिन्छ। सबै माननीयज्यूहरूको पार्टीका घोषणापत्र, उहाँहरूकै चुनावको घोषणापत्र हेर्ने भने पनि उहाँहरू सार्वजनिक शिक्षाको पक्षमा हुनुहुन्छ, तर कार्यान्वयन गर्ने पक्षमा चाहिँ खुट्टा कमाउनु कुनै पनि आवश्यक छैन। यो सम्भव छ, गर्न सकिन्छ। यसको लागि हामीले फरक तरिकाको लगानीको मोडलमा हामी जानुपर्छ। त्यो भनेको सामुदायिक लगानीलाई कसरी व्यवस्थित गर्ने, कसरी बढाएर लिएर जाने भन्ने कुरामा हामीले सोच्नुपर्छ र निशुल्क शिक्षा पढेको मान्छेलाई पछि कमाउने भइसकेपछि उहाँहरूलाई विद्यालय संरचनामा अनिवार्य रूपमा लगानी गर्ने वातावरण हामीले सिर्जना गर्न सक्यो भने पनि त्यसले सकारात्मक सन्देश दिन सक्छ। त्यसले शिक्षा क्षेत्र मात्रै होइन, त्यसले सिङ्गो नेपाली समाजलाई एउटा आशा जगाउन सक्छ, नेपाली राजनीतिप्रति पनि आशा जगाउन सक्छ, नेपालको यो व्यवस्था सङ्घीय प्रणालीप्रति पनि यो आशा जगाउन सक्ने कुरा हो र लोकतान्त्रिक प्रणालीलाई मजबुत बनाउनको लागि पनि अहिलेको शिक्षा प्रणालीमा हामीले प्रणालीगत सुधार पनि गर्न आवश्यक छ, संरचनागत सुधार गर्न पनि आवश्यक छ र नीतिगत डिपार्चर चाहिँ अहिले बन्ने विद्यालय शिक्षा विधेयकले दिन सक्नुपर्छ। यसमा चाहिँ पर्याप्त छलफल उहाँहरूले गर्न आवश्यक छ र यो संरचनागत सुधार नगर्ने हो भने यसको त्यति धेरै औचित्य छैन भन्ने नै लागेको छ। यति भन्दै सबैजनाले हेरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छौँ र थप सामग्रीको लागि हामीलाई ऊर्जा दिनको लागि पनि सबैजना जोडिनु होला भन्न अनुरोध गर्दछौँ। हस्, नमस्ते।